छु मुकबाङ लिएर हैन। आज चाहिँ मेरो चिट डे हो। अनि आज चाहिँ मलाई चाहिँ एकदमै करेन्ट खान मन लागेको भएर मैले चाहिँ करेन्ट किनेर ल्याएर अनि पकाएर खान लागेको छु हैन। धेरै दिन भयो करेन्ट खाएकै छैन। अनि त्यसपछि चाहिँ मेरोमा चाहिँ अनि अलिकति मोमो पनि छ, अनि त्यसपछि काँक्रो अनि अलिकति प्याज छ हैन, अनि थोरै अचार छ। अनि अब चाहिँ मेरो सेलाइसकेको छ नि, किनभने गर्मी एकदमै धेरै छ, पङ्खा पनि चलाएको छुइनँ, फेरि सबै सेलाउँछ। अनि अब ढिला नगरिकन सुरु गरौँ है त। अनि पहिला चाहिँ मोमोबाटै स्टार्ट गरौँ हैन। ल चियर्स चियर्स। मोमो त सदाबाखर मिठो भइहाल्छ। आज चाहिँ करेन्ट कस्तो खानु मन लागेको क्या, तातो छ। वाउ, आनन्द आयो। धेरै दिनपछि खाँदा त मिठो पो हुँदो रहेछ। वाउ, धेरै दिनपछि खाँदा। हरियो पनि खानु पर्यो हैन। अनि म चाहिँ खाएर 5 केजी घटिसकेँ है, हजुरहरूलाई भनिदिएको। कहिलेकाहीँ त खाने हो म। त्यस्तो स्ट्रिक्टली बार्दिनँ म, अरू बेला नर्मली चाहिँ बार्छु 6 दिन चाहिँ, त्यति बेला चाहिँ एकदमै थोरै खान्छु होइन। एक्सर्साइज त मेरो फुल 1-1.5 घन्टा हुन्छ। कस्तो मिठो भयो। आनन्द आयो। म फेरि यस्तो फुडी हो, हजुरहरूले स्तुति इन्टरटेनमेन्टमा देखिसक्नु भएको होला होइन, म पहिला कस्तो थिएँ भनेर खानाहरू खाने। अहिले त टोटली चेन्ज भएको छ एकदमै। अनि म चाहिँ बाहिरको मोमो चाहिँ खाँदिनँ कि, कहिले काहीँ रेस्टुरेन्टको राम्रो खाले। अलिक राम्रो रेस्टुरेन्ट गइयो भने चाहिँ मोमो खान्छु, नत्र भने चाहिँ अरू ठाउँको चाहिँ त्यति खाँदिनँ, पहिला पहिला त खाइन्थ्यो, अहिले चाहिँ खाइँदैन। बरु आधा रातमा उठेर भए पनि घरमै बनाएर खान्छु होइन। फिफा पनि त्यति खान रुचाइसिन बाहिरको। धेरै दिनपछि करेन्ट खान त पिरो पो भयो, बिर्सिसकेको रहेछु। कस्तो मिठो भएको, मोमो पनि एकदम मिठो भयो। जुसी चाहिँ बनाउनै म आएन क्या मलाई, मेरो चाहिँ जुसी हुँदै हुँदैन। कति कोसिस गर्छु जुसी बनाउन, जुसी नै हुँदैन। अनि हजुरहरूले चाहिँ फिफाले चाहिँ खाना पकाएको देखेर होइन हजुरहरूलाई चाहिँ फिफा सेफ जस्तो लाग्ला होइन, तर फिफा सेफ चाहिँ होइन। तर पहिलादेखि नै सानैदेखि बाहिर बाहिर बसेको भएर चाहिँ होइन फिफालाई चाहिँ फेरि कुकिङको एकदमै सोख छ क्या, एकदमै मिठो खानुपर्ने। अनि फिफालाई एकदमै मिठो खानुपर्छ, थोरै खानुपर्छ, थोरै खानुपर्छ तर एकदमै मिठो खानुपर्छ। अनि लाउन अनि खान र घुम्न एकदमै सोख छ कि, एकदमै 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 नयाँ नयाँ ठाउँहरू जानलाई। अहिले चाहिँ धरानमा चाहिँ गरिब भएको भएर मात्रै हो नगएको होइन, नत्र भने चाहिँ प्रायः जसो बाहिर नै जान मन पराइसिन्छ क्या। अनि सेफ चाहिँ होइन, तर परि आयो भने सेफको काम पनि गर्न रेडी नै होइसिन्छ, त्यस्तो ऊ छैन होइन। परि आयो भने सबै चिज गरिसिन्छ, भाँडा पनि माझिसिन्छ, सबै चिज। लुगा धोएको चाहिँ मैले अहिलेसम्म देखेको छुइनँ होइन। भाँडा चाहिँ अब कहिलेकाहीँ यताउति सफा गरिदिसिन्छ, मलाई सन्चो नभएको बेलामा होइन, गर्नु परिहाल्छ त्यो त। आज बिहान काउलीको तरकारी पकाइसकेको थिएँ होइन, यस्तो मिठो कि यस्तो मिठो कि मुखमै झुन्डिरहेको छ, त्यस्तो मिठो बनाइसकेको छ। आफ्नो फेरि त्यस्तो हुँदैन। अनि फेरि फिफाले पकाउने बानी भएर होला कि मलाई त पकाउनै मन लाग्दैन, के भएको, आफैलाई मिठो लाग्नु छोडिसक्यो। अनि मारिसिन्छ कुन दिन, अनि फुर्काउनुपर्छ कि, अनि दङ्ग परिसिन्छ कि आज बनाइछु न हजुरले बनाएको यस्तो मिठो हुन्छ, मैले बनाएको त नाच मात्रै हुन्छ भन्छ कि म।
अनि तर सबै कुराहरू चाहिँ ठिक्क पारिदिनुपर्छ है। अब प्याज स्याज यताउति कतिवटा टमाटर कतिवटा चाहिन्छ भनेर सोध्छु सबै, अनि टक्क निकालेर राखिदिन्छु। अनि काटकुट सबै आफै गरिसिन्छ। यो कुरामा चाहिँ लक्की नै छु क्या म। अब यति खाएपछि चाहिँ वाक जानुपर्छ तल। अब चाहिँ खान नसकिने रहेछ यति धेरै। बत्ती गयो, बेला नको बेला बत्ती जान्छ, के गर्नु। अझ एकदमै धेरै बत्ती जाने भएको छ। बत्ती पनि गयो, गर्मी पनि भयो, ट्याक्क सक्यो पनि लास्ट। ल आजको मुकबाङ चाहिँ मलाई चाहिँ एकदमै रमाइलो लाग्यो, मिठो लाग्यो भनौँ न। हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। र यति भन्दै आजको भिडियो चाहिँ यहीँ टुङ्ग्याउन चाहन्छु। बाई।